जीवनको यो चरणमा तपाईले ती कुराहरू खोज्नुपर्छ जसले तपाईको प्रणालीको क्षमतालाई माथि उठाउनेछन्, न कि तल खस्काउने। मेरा आँखा हेर्नुहोस्, म जति बेला पनि नशामा हुन्छु। जब तपाई राम्रोसँग देख्न, राम्रोसँग सुन्न, राम्रोसँग सोच्न, राम्रोसँग परिकल्पना गर्न सक्नुहुन्छ, तब जीवनमा विशाल रूपमा आनन्द हुनेछ। किनकि यस धरतीमा सबैभन्दा विशाल रासायनिक कारखाना यही छ।
नमस्ते सद्‌गुरु, लतबाट कसरी बाहिर निस्किने?
I'm sorry?
लत जस्तै कि धूम्रपान, मदिरा यस्तै अरू। किनकि यो खराब हो भन्ने थाहा छ, तर पनि यसको लत बसेको छ। म टेनिस पनि खेल्न गइरहेको हुन्छु।
I'm sorry?
म खेलकुदको लागि पनि जान्छु, तर 3 घन्टामा वा 2 घन्टामा एकपटक चुरोट पिउने गर्छु। तर मलाई थाहा छ कि यो खराब काम हो, म यसबाट बाहिर निस्किनुपर्छ।
मैले त्यो खराब हो भनेकै छैन। मलाई यो राम्रो वा नराम्रो भन्ने लाग्दैन। धूम्रपान गर्नु भनेको केवल मूर्खता हो। यो राम्रो वा नराम्रो होइन, यो मूर्खतापूर्ण हो। किनकि यो मेसिन धुवाँ फाल्नको लागि बनेको होइन। यो त पर्यावरणलाई सहायता गर्ने मेसिन हो। तर अहिले तपाईँ यसलाई धुवाँ फाल्ने मेसिन बनाइरहनु भएको छ। अर्थात् यो मूर्खता हो, होइन र? एकदमै कार्यकुशल मेसिनलाई तपाईँ काम नलाग्ने बनाउनुहुन्छ भने के त्यो मूर्खता होइन र? यो राम्रो हो वा नराम्रो त्यस्तो कुरा नै हुँदैन।
हामीलाई त्यो नराम्रो भन्ने थाहा हुन्छ, तर
हेर्नुहोस्, मुख्य कुरा नै त्यही हो। जब तपाईँ त्यसलाई नराम्रो भन्नुहुन्छ, तपाईँ त्यसलाई छोड्नै सक्नुहुन्न।
See, Vel knows what's bad.
तपाईँ त्यसलाई हुँदै नभएको नाम किन थोपरिरहनु भएको छ? त्यो केवल मूर्खता हो। कुरा यति हो, जब तपाईँ कुनै काममा मूर्खता देख्नुहुन्छ, त्यो हरेक दिन गर्न सक्नुहुन्न।
Somewhere.
तपाईँ आफूलाई अरूभन्दा स्मार्ट ठान्नुहुन्छ।
Yes?
अब बिस्तारै मानिसहरू धूम्रपान गर्नेहरू विरुद्ध जाँदैछन्। 10 वर्ष अघि मात्र यसरी अरूको मुखमा धुवाँ उडाउँदा तपाईँ आफूलाई महान ठान्नुहुन्थ्यो, उनीहरू आफूलाई मूर्ख ठान्थे। 10 वर्षको समयमा त्यो समीकरण उल्टिएको छ, हैन?
Isn't it so?
कहीँ कतै तपाईँले त्यसो गर्नु स्मार्ट काम हो भनेर ठान्नु भएको थियो। तपाईँ 10 वर्षको बालक हुँदा तपाईँ धुवाँ भित्र तानेर यसरी अरूको मुखमा उडाउन चाहनुहुन्थ्यो। त्यसो गर्नु स्मार्ट लाग्दथ्यो। तपाईँ मलाई भन्नुहोस्, धूम्रपान गर्नु अर्थात् धुवाँ नफाल्ने मेसिनलाई धुवाँ फाल्ने बनाउनु। यतिखेर हामी यति मेहनत गरिरहेका छौँ ताकि हाम्रो गाडीहरूले कम धुवाँ फालुन्। यसको लागि इन्धन, इन्जिन र अन्य चिजहरूमा थुप्रै अनुसन्धानहरू भइरहेका छन् ताकि हाम्रो गाडीबाट कम धुवाँ निस्कियोस्, होइन? धुवाँ नफाल्ने मेसिनलाई धुवाँ फाल्ने बनाउनु भनेको बुद्धिमानी हो वा मूर्खता?
मूर्खता,
अलि जोडले भन्नु।
मूर्खता।
त्यति नै। तपाईँले त्यसरी हेर्नुभयो भने त्यो आफै छुट्नेछ। यसमा केही रासायनिक तत्त्वको भूमिका हुन्छ। तपाईँको रसायन निकोटिन, क्याफिन र यस्तै अरू चिजमा निर्भर भएको छ। त्यसलाई हामी बदल्न सक्छौँ। यदि तपाईँले शाम्भवी महामुद्रा गर्नुभयो भने अचानक तपाईँको पुरै प्रणाली यसरी सक्रिय हुन्छ कि चुरोट तान्नुपर्ने, कफी, चिया पिउनु पर्ने आवश्यकता आफै बिलाउनेछन्। त्यसपछि यदि तपाईँले यी चिजहरू गर्नुभयो भने त्यसको मजाको लागि मात्र हुनेछ। कुनै दिन तपाईँलाई कफी पिउन मन लाग्यो भने पिउनुहोस्, कुनै दिन चुरोट सेवन गर्न मन लाग्यो भने गर्नुहोस्, त्यो तपाईँमा निर्भर गर्छ। तर बाध्यात्मक प्रवृत्ति भने हट्नेछ, अभ्यासले त्यो अवश्य गर्नेछ। तर सर्वप्रथम तपाईँ यो मनन गर्नुहोस् कि धूम्रपान गर्नु मूर्खता हो।
First you see that it's stupid to do it.
अहिलेको संस्कृतिले बनाएको सामाजिक संरचनाहरूको शक्तिलाई हामी कसरी प्रतिकार गर्न सक्छौँ? यस्तो लाग्छ कि यसले कहिलेकाहीँ युवाहरूलाई अज्ञानतामा राख्दछ र स्वाभिमानको बनावटी धारणा भिराइदिएर उनीहरूलाई मदिरा र ड्रग्सको कुलतमा समेत फसाउन सक्दछ, किनकि युवाहरू यसलाई कुल ठान्छन्। यसबाट उम्किन असम्भव देखिन्छ। यस्तो अवस्थामा हामी के गर्न सक्छौँ?
Oh.
यो त लोकप्रिय प्रश्न रहेछ।
See, instead of looking at these things,
हेर्नुहोस्, यी कुराहरूलाई नैतिकताको रूपमा हेर्नुभन्दा चाहे गलत वा सही, हामीले कहिले पनि के सही हो र के गलत हो भनेर निधो गर्न सकेका छैनौँ, होइन त? के साँच्चीकै सही हो र के साँच्चीकै गलत हो भन्ने निचोडमा नपुगिकन हजारौं वर्षसम्म हामी त्यही कुरामा वाद विवाद गरिरहेका छौँ।
एउटा पुस्ताले यही सही हो भन्ने सोच्दछ, अर्को पुस्ताले त्यो फाल्तु लाग्छ।
Yes or no?
सधैँ यस्तै हुन्छ। त यसलाई यसरी हेरौँ, के तपाईँ आफ्नो जीवनलाई समृद्ध बनाउने उद्देश्य वा कारणले यहाँ विश्वविद्यालयमा आउनुभएको हो? कसै गरी तपाईँ आफ्नो जीवनलाई समृद्ध बनाउन चाहनुहुन्छ, होइन र? कोही पैसा चाहन्छन्, कोही सम्पत्ति चाहन्छन्, कोही ज्ञान चाहन्छन्, कोही सम्बन्ध चाहन्छन्, कोही प्रेम चाहन्छन्। किन? किनकि तपाईँ यसले जसोतसो तपाईँको जीवनलाई समृद्ध बनाउनेछ भन्ठान्नुहुन्छ, हो कि होइन? एक समृद्ध जीवन। हामीले पैसा, शक्ति, प्रेम वा अरू केही खोजिरहेका होइनौँ। हामी वास्तवमा यसलाई अहिलेको भन्दा कसरी माथि उठाउने भनेर हेरिरहेका हुन्छौँ।
So if you want to be little more,
त यदि तपाईँ केही अधिक हुन चाहनुहुन्छ भने तपाईँको प्रणालीका शाखाहरू अहिलेको भन्दा कुशल हुनु महत्त्वपूर्ण छैन र? म यत्तिकै सरल रूपमा बुझ्नको लागि भनिरहेको छु। मानौ कि तपाईँले अहिलेको भन्दा राम्रोसँग देख्न सक्नुभयो भने तपाईँको जीवन अझ समृद्ध बन्नेछ, हो कि होइन? यदि तपाईँले राम्रोसँग सोच्न सक्नुभयो, राम्रोसँग कल्पना गर्न सक्नुभयो भने के तपाईँको जीवन समृद्ध बन्नेछ? त्यसैले मूलत तपाईँका शाखाहरूको क्षमता बढाउँदै लैजानु नै जीवनलाई समृद्ध बनाउने तरिका हो। जताततै यो प्रश्न गरिन्छ। युवाहरू मलाई जति बेला पनि सोधिरहेका हुन्छन्, सद्‌गुरु तपाईँले सरकारमा प्रभाव पार्न सक्नुहुन्छ, हाम्रो निम्ति तपाईँ गाँजालाई किन वैधानिक बनाइदिनुहुन्न? किन गाँजा मात्रै, कोकेन पनि वैधानिक बनाइदिन्छु। तपाईँ मेथ चाहनुहुन्छ भने त्यसलाई पनि वैधानिक बनाउनेछौँ। आखिर के को समस्या? समस्या यति हो। म उनीहरूलाई सोध्छु, हेर्नुहोस्, मसँग प्लेन उडाउने लाइसेन्स पनि छ। मैले होइन, तर हामी अर्को पाइलट ल्याउनेछौँ। एउटा सानो प्लेनमा हामी तपाईँलाई घुमाउन लैजानेछौँ, तर पाइलट धुवाँ उडाउँदै आउँछन्। के तपाईँ त्यसमा उड्न चाहनुहुन्छ? उनीहरू नाइ भन्दैनन्, किनकि उनीहरू धुवाँ उडाएकोले नै माथि उडिरहेका छन् भन्ने ठान्छन्। मानिलिनुहोस् कि तपाईँले जटिल शल्यक्रिया गर्नुपर्ने भयो अनि त्यहाँ डाक्टर पुरै लट्ठ पर्दै आयो भने के तपाईँ शल्यक्रिया गर्न चाहनुहुन्छ? अरे नाइ, तपाईँले त्यो बुझ्नुभएको छ कि यसले तपाईँको प्रणालीको क्षमता घटाउँछ। यदि तपाईँ आफ्नो प्रणालीको क्षमतालाई घटाएर आफूलाई माथि उठाउन सक्नुहुन्छ भन्ने ठान्नुहुन्छ भने
then all the best.
त्यसो भए शुभकामना, किनकि अब तपाईँलाई निकै ठुलो भाग्य र आशीर्वाद चाहिने हुन्छ, किनकि निश्चय पनि तपाईँ आफ्नै सामर्थ्यले बढी बाँच्न सक्नुहुन्न।
Yes or no?
सायद यही कारणले होला सबैजना सहानुभूति, करुणाको कुरा गरिरहन्छन्, किनकि उनीहरू आफ्नै सामर्थ्यले बाँच्न चाहँदैनन्। उनीहरूलाई जति बेला पनि अरूको सहारा चाहिने हुन्छ। यदि तपाईँले आफ्नो प्रणालीलाई निष्क्रिय बनाउनु भयो भने तपाईँको जीवन तल खस्नेछ वा माथि उठ्नेछ? तल खस्नेछ। अब फेरि कहिले नशाले माथि उडे नभन्नुहोला। तपाईँ यो भन्नुहोस् कि मैले नशा लिएँ अनि तल खस्किएँ। मेरा लागि यो कुनै नैतिकताको विषय होइन, ममा कुनै नैतिकता छैन, तर जीवनले काम गर्नुपर्छ, होइन र? मानिलिनुहोस् कि मेरा आँखा धमिलो भयो भने के म राम्रोसँग बाँच्न सक्छु?
I'm asking. Hello?
यदि मेरो दिमाग सुस्त भयो भने के म राम्रोसँग बाँच्न सक्छु? आखिर मानिसहरू आफ्नो प्रणालीको क्षमतालाई घटाएर जीवनमा उच्च आनन्द पाइन्छ भन्ने किन सोच्छन्? अह, त्यसो हुँदैन। यसले तपाईँलाई भ्रममा पारिरहेको हुन्छ, जसको लागि तपाईँले पछि मूल्य चुकाउनु पर्नेछ। जीवनको यो चरणमा तपाईँले ती कुराहरू खोज्नुपर्छ जसले तपाईँको प्रणालीको क्षमतालाई माथि उठाउनेछन्, न कि झन तल खस्काउने, होइन र? यदि तपाईँलाई रुचि छ भने आउनुहोस्, म तपाईँलाई देखाउनेछु। मेरा आँखा हेर्नुहोस्, म जति बेला पनि नशामा हुन्छु। अवश्य हेर्नुहोस् न, मैले कहिले कुनै नशा प्रयोग गरेको छैन, किनकि यस धरतीमा सबैभन्दा विशाल रासायनिक कारखाना यही छ।
Hello?
कुरा यति हो कि तपाईँ परम आनन्दमा डुब्नु भएको छ वा चिन्तामा भन्ने कुरा तपाईँ यसको कुशल म्यानेजर हो वा बेकम्मा म्यानेजर भन्ने कुराले तय गरिरहेको हुन्छ।
That's all that is determining this.
यदि तपाईँ काम नलाग्ने म्यानेजर हो भने तपाईँ बाहिरबाट रसायन हाल्नुहुन्छ। यदि तपाईँ कुशल म्यानेजर हो भने तपाईँ यसलाई आफूले चाहे जसरी राख्नुहुन्छ अनि जति बेला पनि आनन्दित रहनुहुन्छ। जब तपाईँ राम्रोसँग देख्न, राम्रोसँग सुन्न, राम्रोसँग सोच्न, राम्रोसँग परिकल्पना गर्न सक्नुहुन्छ, तब जीवनमा विशाल रूपमा आनन्द हुनेछ। म चाहन्छु कि तपाईँ त्यो आनन्द जान्नुहोस्, धुवामा लट्ठ हुने आनन्द होइन।
धेरै धेरै धन्यवाद।